के हो दाइ पारा यत्रो सुन लाएर बस्नु भएको छ, मान्छेले खाना पाएको छैन, के हो पारा?
ओइ तेरो बाउको सम्पत्ति हो, बच्चा चुप्लाक।
दाइ त्यसो नभनौँ न प्लिज, मैले तपाईँलाई सोधिहालेँ, दर्शकको कुरा हो। यत्रो सुन लाएर बस्नु भएको छ, 32 किलो 35 किलो सुन तपाईँको फेसमा,
मैले जतिसुकै लाउँ के मतलब भाइ?
मतलब हुन्छ नि मिडियालाई, मतलब हुँदैन?
तेरो बाउको सम्पत्ति लाएको छु मैले,
सम्पत्ति कुरा हुँदैन। तपाईँ एउटा सेलिब्रिटी भइसक्नुभयो दाइ, बुझ्नुभयो नि, सेलिब्रिटी भइसक्नुभयो तपाईँ एउटा,
म जेसुकै हौँ मेरो सम्पत्ति मैले लाउनु पाउँछु।
भोलि एकदम चर्चित हुनुभयो भने के गर्नुहुन्छ? मतलब फिल्म खेलेर चर्चित हुनुभयो भने यही कुरा यस्तै कुरा गर्नुहुन्छ? Umang TV, a bunch of entertainment. Yes, नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई भने यति बेला क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ अर्जुन गिरीले। आजको कार्यक्रममा एकजना विशेष व्यक्ति हुनुहुन्छ, लास्टमा भिडियो हेर्नुहोला। तपाईँले ट्रेनिङमा पारिदिनु भएको छ र त्यत्तिकै पार्नु भएको छैन, उहाँको व्यक्तित्व अलिकति फरक छ, नेपाली समाजमा देखिने लुक्सभन्दा उहाँको अलिकति फरक छ। सुनै सुनको मान्छे भनेर पनि उहाँलाई चिन्छ। उहाँको नामको कुरा गर्नुपर्दा सुभाष घिसिङ झक्कास, र झक्कासबाट अहिले नाम चेन्ज भइसकेको छ उहाँको, नेपाली बप्पी लहरी भनेर चिनिनु भएको। प्लिज welcome गर्न चाहन्छु, ढिलो गर्न चाहन्न कार्यक्रममा। दाइ स्वागत छ हजुरलाई।
धन्यवाद भाइ।
पक्कै पनि आराम हुनुहुन्छ दाइ?
एकदमै।
दिनमा आजदेखि बिहानदेखि बेलुकासम्म कति मिडिया तपाईँले क्याप्चर गर्नुभयो, मतलब कति मिडियाले तपाईँलाई क्याप्चर गरे?
हिजो 13-14वटा भयो होला, अब आज कतिवटा भयो?
हजुर,
हामी 4वटा त भइसक्यो।
अब अझै पनि बाँकी हुनुहुन्छ, लाइनमा बाँकी हुनुहुन्छ। अब यस्तो जुन ख्याति नै हुँदा एक प्रकारको तपाईँको धेरै मान्छेले तपाईँलाई मन पराइदिनु भएको छ, तपाईँको लुक्सलाई मन पराइदिनु भएको छ। योभन्दा अगाडि पनि तपाईँ भाइरल हुनुभयो, पटक पटक भाइरल एउटै व्यक्ति भइराख्नु भएको छ। यसमा कुनै नयाँ केही गर्नुभएको थियो त पहिलाभन्दा अहिले दाइ?
पहिला अलिकति अहिले बढेकै हो, गेटअपमा बढेको, किनभने पहिला कानमा मात्रै थियो, आँखामा थोरै थियो।
बढेको हो। हजुर
अहिले एकदमै अब भन्दाखेरि भनौँ न, अब यो सुनिरहेको छ, यो बार चस्मा लगाइरहेको छु मैले, आँखा भरिरहेछ, देख्नुभयो नि, ओठ बढिरहेछ, बुलाकी बढिरहेछ होइन, गेटअपमा धेरै डिफ्रेन्ट भएको।
हजुर, एकदम हो। भनेपछि दाइले भर्खरै मात्रै यो धेरै पनि भएको छैन, दाइको यो फेसहरूको माथिको आँखा हेर्दाखेरि चाहिँ अलिकति सुनिरहेको छ, तपाईँले भर्खरै चेन्ज गर्नुभएको?
चुडेको एउटा चुडेको फेरि हानेको गन हान्दाखेरि चाहिँ अहिले अलिकति दुखिरहेछ कि सुनिरहेछ।
चुडेको? ए हजुर। अब हेर्दैखेरि दाइलाई देख्दा पनि एकचोटि हेर्दाखेरि डर लाग्यो दाइ, किन भन्नुहोस् न, तपाईँको कपाल पनि त्यस्तै छ दाइ, पुरा अब सबैतिर तपाईँको सुनै सुनको होइन, एकदमै डर लाग्यो दाइ। यो डरलाग्दो पारा बन्न चाहिँ कहिलेदेखि मन लाग्यो दाइ तपाईँलाई?
अनि गर्दै जाँदाखेरि रहर बढ्दै गयो होइन, लगाउँदै गएँ होइन, झन् आकर्षक भयो क्या यसमा चाहिँ।
भनेपछि दाइलाई यो कुरा सोध्न मन लागेन मलाई, मैले एउटा कुरा सोध्न मन लागेको थियो के भने दाइको यो सोख हो कि दाइले अरूलाई देखाउन लगाउनु भएको भनेर।
होइन, म देखाउनु लगाएँ यो कुरो चाहिँ मेरो भित्रै आत्मादेखि चाहेर, मेरो आत्माले मागेको भएर अनि नै गरे हो मैले। कसैले चाहिँ लगाउनुपर्छ तपाईँ होइन, राम्रो देखियो भनेर फुर्काएको भरमा चाहिँ मैले लगाएन।
अब यत्रो सुनहरू लाउँदाखेरि दाइ एउटा कानमा सानो बुलाकी हुन्छ नि, सानो यत्रो टपहरू लाउँदा त चोरीको समस्या छ भने यत्रो सुन तपाईँले त्यही पनि कान नाक सबैतिर लागिराख्नु भएको छ। तपाईँलाई कोही मान्छेले लगेर गयो भने पनि धेरै लाख करोडै होला कि लाख कि करोड दाइ?
करोड त नभनौँ, लाख चाहिँ होला।
लाखौँ होइन, उसले पाउँछ, धेरै ठुलो कुरा पनि छैन। तर यत्रो रिस्क पनि त छ नि दाइ, यो सुन लाएर हिँड्नुपर्ने जमाना अहिले छैन फेरि नेपालमा स्पेसली। दाइलाई यत्रो रिस्क मोलिराख्नु भएको छ होइन, आफ्नै सोखको लागि हो
एकदम सोखको लाग्यो,
यो रिस्क? कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ कुनै कन्डिसनमा दाइ तपाईँलाई कसैले आक्रमण गर्ने यताउति त्यस्तो त भएको छैन दाइ?
अहिलेसम्म परेको छैन। अब पर्ने नपर्ने भन्ने कुरा त अब पऱ्यो भने परेपछि थाहा हुने कुरा हो होइन। पऱ्यो भने दुई चारजनासँग खेलिन्छ पनि होइन, किनभने एउटा खेलाडी पनि हो होइन।
हजुर हजुर।
अब दुई चार
खेलाडी भनेपछि थोरै कुराकानी जोड्न चाहेँ म, तपाईँ के को खेलाडी हुनुहुन्थ्यो?
म बक्सिङ खेलाडी हो,
बक्सिङ खेलाडी, मतलब कुनै राष्ट्रिय स्तरको गेम खेल्नुभयो अथवा
म खेलिनँ, मैले स्थानीय म त सम्मान चाहिँ गरेँ हो मैले।
स्थानीयसम्मको गर्नुभयो?
2-4 वर्ष चाहिँ मैले राम्रोसँग खेले हो।
अब पछिल्लो समयमा भाइरल भइसके पछाडि के भन्नुहुन्छ तपाईँलाई देख्ने मान्छेले, तपाईँको आफन्तहरू होइन, अरू अरू मान्छेले, अब विदेशबाट पनि धेरै हेर्नुहुन्छ, स्वदेशबाट पनि धेरै हेर्नुहुन्छ तपाईँलाई, के त्यस्तो के भन्नुहुन्छ तपाईँको यो लुक्स देखे पछाडि?
होइन, मेरो भान्जा भान्जी प्रायः विदेशमै छ होइन। मामालाई चाहिँ मैले यहीँ भेटेँ, यहीँ देखेँ भन्ने कुरा गरेँ कि जस्तो युट्युबमा हेरिसकेपछि त नजिकमा भयो नि होइन। अनि लो साथीहरूलाई भन्छ अरे होइन, आउन मेरो मामा हो यार यो भन्छ अरे, तेरो मामा त्यत्रो सुन लाउने मान्छे काठमाडौँमा भएको भए तिमीहरू यहाँ विदेशमा दुःख गर्न आउँथिस् भन्छ अरे कि। भनेपछि यति खुसी छ मान्छेहरू, मेरो आफन्त जति पनि मामा माइजूदेखि लिएर जिल्लावासीदेखि लिएर होइन, जति पनि चिन्ने पब्लिकदेखि लिएर सम्पूर्ण एकदमै साथी नजिकको वाउ गरे सबैले।
हजुर हजुर, पक्कै पनि हामीले वाउ गर्ने विषय पनि रहेको छ दाइ होइन, पक्कै पनि। अब सुरुमै तपाईँले यत्रो धेरै सुन जोड्नु भएन आफ्नो जुन फेसमा चाहिँ बिस्तारै बिस्तारै जोड्नु भयो, सुरुमा चाहिँ कति सुन लाउनु भएको थियो तपाईँले?
सुरुमा त्यही होला चारानी के भन्छ नि, थोरै सानसानो लगाएको थिएँ, त्यसपछि अनि मैले बढाउँदै लगाउँदै बढाउँदै लगाउँदै थप्दै गयो।
हजुर, अब सुन भनिसके पछाडि जो कोहीले लाउन पनि सक्दैन फेरि दाइ, त्यही पनि यति धेरै सुन, पक्कै पनि यस पछाडि तपाईँको बिहाइन्ड the scene त धेरै कुराहरू छ होला, के के काम गर्नु भएको छ भन्ने कुरा पनि थियो। एकचोटि तपाईँ फोहोरमा काम गर्नुहुन्छ हो, मानिसले फोहोर भनेर हेला गर्छन्, तपाईँले त्यसैलाई रेस्पेक्ट गर्नुभयो,
ओहो हो, ओके, त्यसैलाई रेस्पेक्ट गरेर काम गरिरहेको छु मैले।
आज यो अवस्था छ दाइ।
यो अवस्था छ।
अब स्ट्रगलको फेजमा थोरै सुनाउन दाइ, कहिलेकाहीँ हुन्छ नि दाइ आफ्नो जीवनमा अहिलेसम्म, अहिले त तपाईँ एकदमै खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, किनकि हुन त सुन लाउँदैमा अथवा होइन पैसा हुँदैमा खुसी त हुँदैन दाइ।
पैसा सम्पत्ति
मेरो विचारमा चाहिँ दाइलाई भेट्दाखेरि, दाइसँग कुराकानी गर्दाखेरि दाइ खुसी हुनुहुन्छ। तपाईँको छोरालाई पनि अहिले देखेको थिएँ मैले, आउनु भएको थियो, छोरालाई जिम्मा दिइसक्नु भएको छ, यस अर्थमा खुसी हुनुहुन्छ दाइ।
एकदमै एकदमै।
अहिले यो जुन तपाईँ फोहोर मैलाको व्यवस्थापन चाहिँ जिम्मा चाहिँ कसले लिएको छ? छोराले लिनुभएको छ?
छोराले होइन, मैले नै हो। जस्तै मेरो इन्टरभ्यू हुन्छ, मिटिङहरू हुन्छ फर्मेलाको पनि होइन, कुनै ठाउँ सुटिङमा जानुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ मेरो छोरा अथवा एकाउन्टेन्टहरू छ अरू पनि हेर्ने, उहाँहरूलाई जिम्मा दिएर चाहिँ म बाहिर निक्लिने हो।
यति ठुलो सफलताको लागि चाहिँ धेरै मिहिनेत गर्नु पर्यो दाइ। दर्शकहरू, हाम्रो दर्शकहरू हेर्दै हुनुहुन्छ पक्कै पनि, कोही दर्शकहरू सानोतिनो कुरामा अल्झेर बसिराख्नुहुन्छ होइन, अनि तपाईँको पैसा भनेको कमाउनको लागि चाहिँ टेक्निक जानिराख्नु भएको हुँदैन कि दर्शकहरूले होइन, धेरै जसो नेपाली, प्रायः जसो नेपालीहरू त्यस्तै हुनुहुन्छ होइन।
ओके हो,
खास त यति कुरा भनिदिनु पर्यो दाइ, पैसा कमाउनको लागि के कुरा चाहिँदो रहेछ दाइ?
एकदम मिहिनेत चाहियो, आत्मविश्वास एकदम हुनु पर्यो। यो काम गरेर म सक्सेस हुनुपर्ने एउटा विश्वास लिएर चाहिँ काम अघि बढ्यो भने त्यो एक दिन सफल हुन्छ।
पक्कै पनि दर्शकहरू, यो त उहाँको सक्सेसको कुरा भयो, सफलताको कुरा भयो। हामी उहाँसँग अब उहाँको अलिकति रमाइलो कुराकानी गर्नेछौँ। धेरै इन्टरभ्यू तपाईँले हेरिसक्नु भएको छ, फेरि त्यही कुराहरू गर्दा पनि तपाईँलाई अलिक नमजा लाग्ला, त्यही पनि म अलिकति क्वेसन सोध्न चाहन्छु। अब दाइले चाहिँ अब यत्रो धन सम्पत्ति, मान्छे पनि हेर्दा लुक्स पनि ह्यान्डसम छ, कति वर्षको हुनुभयो दाइ? मैले सोधिहालेँ दाइ।
म अहिले त 42 भएँ।
42 वर्ष।
हो,
42 वर्षको हुँदा पनि तपाईँ स्टिल एउटा हुन्छ नि इनर्जेटिक यङ देखिनुहुन्छ। केटी हुन्छ नि दाइ, ल गर्लफ्रेन्डको कुरा आउँछ दाइ, हुन त घरमा भाउजूले हेरिराख्नु भएको होला, उहाँले गाली गर्नुहुन्छ, मैले सोधिहालेँ है दाइ, गर्लफ्रेन्डको पिछा कति लाग्छ तपाईँले?
म लाग्दिनँ।
मतलब उहाँ चाहिँ कति पिछा लाग्नुहुन्छ गर्लफ्रेन्डहरू चाहिँ?
फोन आउँछ मलाई, नआउने होइन, मन पराउने मान्छेहरू हुन्छ होइन, त्यो लजाउनु पर्ने ढाँट्नु पर्ने कुरै छैन होइन। तर त्यसरी आफू त्यही उसलाई चाहिँ ध्यान दिएर होइन टाइम बिताएर चाहिँ म कहिले पनि हिँड्दिनँ होइन। फोनमा हाइहेलो हुन्छ, त्यति मात्रै हो।
मान्छे तपाईँको वैवाहिक जीवनमा चाहिँ कहिले बाँधिनु भयो?
म बाँधेको त भइसक्यो होला नि हो, अहिले त छोरै 22 वर्षको ठुलो भयो भनेपछि र 30 वर्ष जति भयो होला।
कहिले पछि त लागेन दाइ? अब पछि वैवाहिक जीवनमा बाँधिँदाखेरि तपाईँ त्यति धेरै सक्सेसफुल हुनुहुन्थेन, पछि सफलता मिल्यो तपाईँलाई होइन, धेरै सम्पत्ति कमाउनु भयो, कहिलेकाहीँ त्यसो लागेन दाइ म छिटै बिहा गरेछु, योभन्दा अलिकति राम्रो श्रीमती पाउँछु भन्ने जस्तो मनमा आयो कि आएन? भन्न त मिल्नु दाइ पनि होइन, कुरो चाहिँ कडा छ है।
मान्छेलाई जुन देखे जुन राम्रो, घाम देखे घाम राम्रो भने जस्तो हुन्छ होइन। फेल त भइहाल्छ नि, जसलाई पनि हुन्छ नि, किनभने बच्चा उमेरमा बिहा गरिसकेपछि के हुन्छ होइन, बच्चा बच्ची हुन्छ, त्यसलाई पालन पोषण गर्नु पर्यो। त्यो केही नबुझिकन बिहा गरिसकेपछि त भोलि परिसकेपछि त बच्चा हुन्छ, बच्चा भएपछि पढाउनु पर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ, समस्या आइसकेपछि त्यो कुरो सम्झिँदो रहेछ। भाइले सोधेको प्रश्न सही हो,
हजुर, अब भनेपछि दाइको लुक्स हेर्दा पनि फिल्म, नेपाली फिल्मको म हिरो भन्न चाहन्न दाइ, हेर्दाखेरि सबै अलिकति भिलेन टाइपको हुन्छ नि, भिलेन टाइपको लुक्स छ दाइ। कसैले इन्टरभ्यू हेरिरहँदाखेरि तपाईँको लुक्स मन पर्यो भने अथवा तपाईँ अफर गर्यो भने राम्रो मुभी अथवा नराम्रो अथवा कम बजेटको मुभीमा अफर गर्यो भने तपाईँ खेल्नुहुन्छ नेपाली मुभी दाइ?
एकदमै खेल्छु। मैले भने जस्तो रोल हुनु पर्यो होइन, अब त्यो खालको रोल कथा बुझेपछि मैले चाहिँ गर्ने हो, गर्ने इन्ट्रेस्ट छ,
हजुर, भनेपछि सानै बजेट भए पनि रोल तपाईँलाई कथा मन पर्यो भने तपाईँ खेल्नुहुन्छ।
एकदमै एकदम गरिदिन्छु म।
नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ एकदमै मन पराउने, एकदमै तपाईँले हेरिराख्ने, कुरा गरिराख्ने कलाकार कोही हुनुहुन्छ?
मेरो अहिले ऊ छ के अरे के भन्छ राजेन्द्र खड्की पनि नजिकै हो, हाम्रो चिनजान छ, म घरमा पनि पुगेको छु, मसँग भेटघाट पनि छ होइन। अनि मुकुन्द थापा छ नि,
हजुर, मुकुन्द।
उहाँ चाहिँ मेरो एकदम जिग्री नै हो।
अब कुनै एउटा डायलग भन्नु पर्यो भने दाइ तपाईँले आफैले बनाउँदा पनि हुन्छ दाइ। सपोज तपाईँ कुनै एउटा टेकमा हुनुहुन्छ, तपाईँको फिल्म सुटिङ भइरहेछ दाइ, ल फिल्म सुटिङ भइरहेछ, दाइले एउटा यस्तो डायलग भनिदिनु पऱ्यो कि दर्शकहरूलाई तपाईँको डायलग सुनेर ल यो नेपाली फिल्ममा, यो दाइले नेपाली फिल्ममा, यो अङ्कल नेपाली फिल्ममा आयो भने साँच्चीकै हामी फिल्म टिकट काटेर हेर्छौँ भन्ने जस्तो एउटा डायलग भनिदिनु पर्यो तपाईँले।
ओके मानौ यसो गरौँ न, भाइले दाइको सुन कति छ भन्छ होइन, तेरो बाउले दिएको हो भन्छु है त।
हुन्छ ल। के हो दाइ पारा यत्रो सुन लाएर बस्नु भएको छ, मान्छेले खाना पाएको छैन, के हो पारा?
ओइ तेरो बाउको सम्पत्ति हो, बच्चा चुप्लाक,
दाइ त्यसो नभनौँ न प्लिज, मैले तपाईँलाई सोधिहालेँ, दर्शकको कुरा हो। यत्रो सुन लाएर बस्नु भएको छ, 32 किलो 35 किलो सुन तपाईँको प्रेसमा,
मैले जतिसुकै लाउँ के मतलब भाइ,
मतलब हुन्छ नि मिडियालाई मतलब हुँदैन,
तेरो बाउको सम्पत्ति लाएको छु मैले,
सम्पत्ति कुरा हुँदैन। तपाईँ एउटा सेलिब्रिटी भइसक्नुभयो दाइ, बुझ्नुभयो नि, सेलिब्रिटी भइसक्नुभयो तपाईँ एउटा,
म जेसुकै हौँ मेरो सम्पत्ति मैले लाउनु पाउँछु।
भोलि एकदम चर्चित हुनुभयो भने के गर्नु छ?
मतलब फिल्म खेलेर चर्चित हुनुभयो भने यही कुरा यस्तै कुरा गर्नुहुन्छ?
अनि त्यस्तो त गर्दिनँ।
ओके ल दर्शक पनि यो चाहिँ हाम्रो अलिकति रमाइलोपन थियो, तपाईँले चाहिँ यसलाई चाहिँ रमाइलो तरिकाले पक्कै पनि हेर्नुहुनेछ। दाइसँग एकदमै रमाइलो भेट भयो। नेपालमा सबैभन्दा मनपर्ने तपाईँले नायक पनि भन्नुभयो, नायिका मैले सोध्न चाहेँ किनकि फेरि भाइले नायिकाको नामै सोधेन, मलाई नायिका भन्न मन लाग्छ भनेर भन्नुभयो होला, भन्नु होला फेरि मनमा नै। नायिका चाहिँ को छ दाइ तपाईँलाई नेपालमा सबैभन्दा मनपर्ने, क्युट लाग्ने?
मलाई त करिश्मा हो, मैले अगाडि पनि भनेको छु होइन, करिश्मै सही लाग्छ।
सधैँभरि करिश्मा दाइ, अरू नयाँ नयाँ नायिका पनि आइसके, तिनीहरूलाई हेर्न मन लाग्दैन
हेर्नु मन त लागिहाल्छ, हेरी पनि हालिन्छ होइन। मलाई चाहिँ के मनपर्छ भन्दा एकदम के एक्टिङ अभिनयदेखि लिएर होइन रोना धोना हुन्छ नि जस्तै फिल्ममा त त्यो चाहिँ एकदम सही छ कि करिश्माको चाहिँ।
है? अब तपाईँले हेरेको फिल्म कुन हो पछिल्लो समयमा?
मैले त बिर्सिसकेँ, मैले त फिल्म नहेरेको त धेरै साल भइसक्यो।
भनेपछि अब आफ्नै फिल्म खेल्ने आफै फिल्म हेर्ने दाइ?
बरु त्यो चाहिँ होला सायद।
एकदम सही कुरा हो, ठुलो मान्छेको ठुलै सोच होइन दाइ। दाइलाई एकदम गीत सङ्गीत, नेपाली गीत सङ्गीतको कुरा गरौँ, कस्तो टाइपको गीत मनपर्छ दाइ?
लोकदोहोरी नै हो,
म प्रायः जसो गाडीमा सुन्ने होइन, अलिकति फ्रेस हुने होइन, नाचौँ नाचौँ जस्तो लाग्ने लोकदोहोरी नै हो नि दाइ, अरू त के मजा लाग्छ होइन?
मजा लाग्ने, ढुक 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 बजाउने मजा लाग्छ, लोकदोहोरी सुन्ने हो।
हजुर। अब नेपाली लोकगीतमा सबैभन्दा मनपर्ने गीत तपाईँलाई?
सालको पाता टपरी हुने
ओ my God, यति फेभरेट गीत, यति फेमस गीत जस्तो तपाईँलाई पनि मन पर्दो रहेछ, खुसी लाग्यो दाइ। अब सानो दाइ, अब दाइलाई त खासै मिठो स्वर छैन, दाइको डायलगमा चाहिँ पन्चिङ एकदम राम्रो भयो, यो स्वरमा चाहिँ त्यति राम्रो सुनिँदैन।
छैन मलाई त।
तपाईँको गीत थोरै गुनगुनाउनुहोस् न, म पनि अलिकति सपोर्ट गर्छु पछाडिबाट ल।
ओके ओके ल। सालको पातको टपरी हुने ए बरै नहुने सल्लाइको, तिम्रो माया छति छ कति ए बरै हल्लाइ।
तिम्रो माया कति छ कति एवरै नलाउ पछि हल्लाइको, होइन दाइ?
हो त्यही हो,
एकदम मिठो लाग्छ यो गीत। यो गीत सुन्दाखेरि चाहिँ कस्तो लाग्छ दाइ यो गीत सुनिरहँदाखेरि चाहिँ?
एकदम आनन्द आउँछ।
आनन्द आउँछ दाइ, मजा लाग्छ है।
विष्णु माझीको मजा लाग्छ गाना।
अब कसैलाई दाइले कसैलाई सपोज हुन्छ नि, रमाइलो धेरै गर्नुभयो जीवनमा, कसैलाई प्रपोज गर्नुभयो कि गर्नु भएन? प्रपोज गर्नुभयो भने कसरी गर्नुभएको थियो, कोही सम्झना छ दाइ? भाउजूभन्दा अगाडि सपोज कसैलाई प्रपोज गरिहाल्नु पऱ्यो भने दाइले, मतलब मै केटी सपोज है दाइ, फेरि म केटी सपोज, तपाईँले प्रपोज मलाई गर्नु पऱ्यो, एकदम क्युट केटी छ अगाडि, म फेरि जस्तो पाएँ त्यस्तै केटासँग पट्टिन्न, मलाई सुन मात्रै भएर हुँदैन दाइ, मान्छेको होइन पैसा मात्रै भएर हुँदैन, मलाई मिठो बोल्ने मान्छे चाहियो फेरि दाइ मलाई है।
छैन छैन, ल ठिक छ।
तपाईँले मिठो बोल्नु पऱ्यो है दाइ, तपाईँ अरू तपाईँसँग सबै छ, समाप्त यो पनि कुरा छ ल है, तपाईँले यो भन्नु ल। मलाई चाहिँ अब म राम्री केटी आएँ होइन, तपाईँलाई मन पनि पऱ्यो, मलाई चाहिँ पटाउनु पऱ्यो दाइ हजुरले, कसरी कुरा पटाउनुहोस् तपाईँले, ल पटाइदिनु पऱ्यो दाइ।
के भने मैले के भन्नु, केटी पटाउनु कसरी पटाउने? म तिमीलाई म बिहा गर्छु है,
सिधै बिहा गर्छु है, त्यस्तो पनि कुरा हुन्छ?
धेरै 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 राम्रो लाग्यो तिमी होइन, धेरै मन पर्यो।
राम्रो लाग्यो भने सबै पाइन्छ र,
तिमी जस्तो केटी त मैले अहिलेसम्म देखेको थिइनँ कि, तर एकदमै म चाहिँ ढल्छु कि क्या हो।
कहाँ देख्छौ त नि बुढा, ढलेर त कहाँ, ढलेपछि फेरि मलाई कसले माया गर्छ नि फेरि,
अनि यस्तो केटी त मैले देखेको थिइनँ अहिलेसम्म।
हो र?
हो,
अनि के दिन्छौ बिहा गरेपछि मलाई?
गहना दिन्छु, माया दिन्छु, धन सम्पत्ति दिन्छु,
हो बुढो, तिम्रो गहना भन्दा तिम्रो माया चाहिन्छ है, भोलि बिहान घात गर्न पाइँदैन बुढा फेरि।
मेरो मुटु झिकेर नै दिन्छु।
राइट ल, यति माया गर्ने, यति मायालु ओडहरू बोल्ने दाइ, साँच्चीकै रमाइलो दाइ। ल एकदम दाइसँग बसेर एकदम रमाइलो भइरहेको छ। उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, लास्टसम्म फ्री भिडियो अझै पनि हेर्दै गर्नुहोला। दाइसँग अरू कुरा पनि छन् दाइ। दाइ कहिलेकाहीँ कथा कविताहरू सुन्नु भएको छ दाइ?
कविताहरू सुन्छु हल्का फल्का,
कथाहरू सुन्नुभएको छ?
कथा पनि पहिला गाउँघरतिर सुने गरे हो, अहिले त
एउटा तपाईँको आवाजमा हुन्छ नि दाइ एकदमै मिठास कुरा होइन, मतलब तपाईँ कुनै रेडियोमा बोलिराख्नु भएको छ सपोज है दाइ, मिठो मिठो पाराले एउटा कविता भनिदिनुहोस् न दाइ, अथवा कुनै कुनै सिर्जना तपाईँले भन्नै पर्छ दाइ, दर्शकहरूले तपाईँलाई त्यो सिर्जनाको लागि कुरिराख्नु भएको छ।
फुल भए फुल दिन्थेँ, काँडा भए फुल्न सकिनँ, अरू भए भुलिदिन्थेँ, तर तिमीलाई भुल्न सकिनँ, भुल्न सकिनँ।
बोल्न सकिनँ, कसलाई भन्नुभएको यो?
मेरो राम्री मान्छेलाई
हजुर। ओके दर्शकबिन, अब हामी कार्यक्रमको एकदम लास्टमा पनि छौँ। लास्टमा दाइसँग म के कुराकानी गर्न चाहन्छु, तपाईँलाई उमङ्ग टिभी जो हेर्दै गर्नुभएको दर्शक हुनुहुन्छ, तपाईँको शुभचिन्तक हुनुहुन्छ, तपाईँको दाइ दिदी बहिनी हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दाइ यो जिन्दगीको बारेमा? जिन्दगीको थोरै परिभाषा दिनुहोस् न। धेरै वर्ष, 42 वर्ष भन्नुभयो दाइ, 42 वर्ष पास भइसक्नु भएको छ, आफ्नो जुन काममा सक्सेस प्राप्त भइसक्नु भएको छ, एउटा फोहोरबाट काम गरेको मान्छे आज एउटा स्ट्यान्डर्ड होइन लेभलको भइसक्नु भएको छ, एउटा आफ्नो फेसमा यति धेरै सुन लाएर हिँडिराख्नु भएको छ, पक्कै पनि पैसै भएर हो, नभएर त होइन। यत्रो सक्सेस जुन तपाईँले पाउनु भएको छ, यसको पछाडि राज के हो त मैले सोधिहालेँ, के गर्नुपर्छ हाम्रो दर्शकले त्यो भनिदिनुहोस् न।
के गर्नुपर्छ? मिहिनेत गर्नु पर्यो होइन, एकदम चाहिँ विश्वास गरेर अघि बढ्नु पर्यो होइन। आज यो हुन्छ कि भोलि यो हुन्छ कि अर्कोमा पो हुन्छ कि भनेर मन डुलाउनु भएन मान्छेले, जोसुकैले पनि होइन।
एउटा एकदम मन बलियो गरेर म यो काममा चाहिँ सक्सेस हुन्छु, म यतिको गर्न सक्छु भन्ने आत्मविश्वास बल बढाएर गऱ्यो भने जोसुकै जनता नेपाली दाजुभाइ दिदीबहिनी अघि बढ्न सक्छ।
पक्कै पनि दाइसँग कुराकानी भयो, सुभाष होइन घिसिङ, अनि त्यसपछि झक्कास पनि अहिले पछिल्लो समयमा नेपाली पप्पी लहर पनि चिन्नु भएको छ। खुसी लाग्यो, मिडियाहरू धेरै आउनु भएको छ, तपाईँले हामीलाई टाइम दिनुभयो होइन। तपाईँको जीवन यसरी नै अगाडि बढिरहोस् दाइ। गत वर्ष तपाईँ भाइरल हुनुहुन्थ्यो, यो वर्ष पनि भाइरल हुनुहुन्छ र अर्को वर्ष पनि भाइरल भएको दाइलाई हेर्न पाऊँ। शुभकामना छ दाइ है त।
भाइहरूलाई उमङ्ग च्यानललाई पनि धन्यवाद दिन चाहन्छु होइन। मेरो दुई चार शब्द यहाँ राख्न पाएँ होइन भन्दै म यति भन्दै बिदा माग्न चाहन्छु।
Thank you मेरो दाइ। दर्शकबिन, यो कार्यक्रम, यो इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् भन्दै नमस्ते, टाटा, बाई बाई। तपाईँको दिन, तपाईँको रात सुखमय बितोस्। Thank you so much.